साथीहरू, हाम्रो केटाहरू पुरा पल्टनेहरू यहाँनिर उनीहरूको गस्ती चलिरहेछ गोला बारुदसँग।
त्यो चाहिँ
यो चाहिँ हाम्रो क्यारी झोलाको बोराको, अनि यो बोरा चाहिँ हामी अब मिलमा लाँदैछौँ। हाम्रोतिर चाहिँ यस्तै हो। अनि
लुगाउनु त छ गाउँमा होइन,
म चाहिँ सरदार भन्छ क्या, भरियालाई भारी बोकाएर हिँड्ने। आफू एक्लै पनि उक्लिनै गाह्रो भइरहेछ यहाँनिर। यस्तो उकालो छ नि त अलिकति घरमासतिर, त्यसैले परसम्म लगेर त्यहाँबाट स्कुटीमा लानुपर्ने हुन्छ मिलमा। बिचरा मेरो स्कुटी पनि कति धेरै काम गर्छ है, बेच्नै माया लाग्छ।
काबेलीसम्म जोडिसकेछ पुल। परिजोटा कम्मरदेखि यतादेखि राम्रो बाटो बनाएछ नि त, उता जाने नि डाइरेक्ट यता यही बाटो।
भइसक्यो, कस्तो दामी छ। कामसिङ दाइ चाहिँ कहाँ बस्छन् हौ?
उपरतिर
मिलमा धान पिसाउने। योबाट चाहिँ के हुन्छ?
पिठो
पिठो, त्यताबाट चामल, यहाँ मकै हाल्ने, त्यहाँ धान हाल्ने।
मकै चामल
हाम्रो यस्तो व्यवस्थित भयो अनि सकियो नि गाउँमा पनि।
गाउँमा यस्तो भएछ मान्छे
अनि नत्र हामी पहिले ढिकी कुट्दा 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 हैरान।
एकैचोटि निस्किँदैन हाम्रो
अहिले
अहिले होइन, धेरै यो रोलर फेरेपछि नै त्यस्तो भयो के।
हौ।
दुईचोटि राख्छ
एकचोटि एकचोटि सर छोड्यो, अर्कैको अर्कै गर्छ, एकैचोटि छोड्नै मान्दैन।
ए कुशल दाइको जस्तो हुन्छ।
तर म त त्यसरी हेर्छु गर्दैन, ठ्याक्कै यो उसको पनि 13 एम्पियरकै मोटर हो, 13 एम्पियरभन्दा उकालो नाङ्गो हुँदैन क्या खास गरेर। बुढोको कोइल पो हानेको कि भन्छ, कोइल हान्यो कि क्यापेसिटर हान्यो। अब क्यापेसिटर जलेपछि चाहिन्छ मोटरको ठ्याक्कै त्यो क्यापेसिटर आइदिँदैन, अर्को लाइन कोइलकै आउँदो रहेछ। मेरो त्यस्तो भएर 12 12,500 लाएर फेरेर ल्याएँ।
मिनी मिल राम्रै भइरहेछ, राम्रै भयो। सो हाम्रो केटो चाहिँ यहाँनिर गार्डनिङ गर्दैछ।
गाडीहरू गर्नु सिपालु छ खाना।
लाउरेहरू नि त्यसै सिपालु भइहाल्छ नि। तिमीहरूको क्याम्पहरू पुरा चिल्चिलो लिप्दै बसिरहेको हुन्छ नि।
यस्तो त कति सफा गर्नुपर्छ पर्छ हामी। यस्तो हुन्छ चिटिक्क बनाउँछ नि हामी त एउटा डाँडो पनि त्यो मिलेर त्यो चाहिँ फेरि हाम्रो चाहिँ खुकुरीहरू त्यति चाहिँ छ हाम्रो खुकुरीहरू।
यो चाहिँ फुल। कफी चिया,
त्यो कहाँ
कफी चिया,
कहिले सन्चै
कफी चिया यता आऊ,
के भन्यो हिजो त मम्मीमा सन्चै छ कि कहिले सन्चै कहिले होइन सन्चै कहिले सन्चै कहिले बिसन्चै
यता आऊ, यता आऊ।
के अरे
रिटेलिङ होला नि। यो नागी डाँडामा चाहिँ बाइक र स्कुटी धुवालाई मचिन्छ। आज काकाले धुँदै हुनुहुन्छ, म चाहिँ धुँदिनँ, किनभने अब कुदायो भने उस्तै हुँदो रहेछ।
आउनु त नि
अनि हाम्रो केटाहरू यहाँनिर गार्डनिङ गर्दैछ, हाम्रो बडाबा बसिराख्नु भएको छ त्यहाँनिर।
नानी
अनि यो डाँडा यहाँ चाहिँ एकदमै भुरामा हामी
बाबा र मेरो
यहाँनिर पिङ लगाएर पिङ खेल्थ्यौँ हामी पहिला। जाऊ बहिनी, काकाले बोलाउँदै हुनुहुन्छ, भ्लग गरिदिनु अरे।
ल यसो बोक्नु लु, यसो गरेर छिटो
अनि यहाँनिर यो नर्सरी चाहिँ सबै मरेछ त भाइ,
भइसक्यो। म यहाँ राख्छु अहिले, यसो बोक्नु बोक्दिनँ, छिटो बोक्दिनँ, छिटो भन्दैछु।
एक्सपायर भएको। तर माटो त काम दिन्छ होला नि त त्यहाँको।
ए हाम्रो तिमीले खिच्ने होइन, हामी ऊ बाबा र मलाई खिच्ने। फोटो बनायो भनेको त हाम्रो त्यो मालदिपले जस्तो सानो छिटो काम गरेको जस्तो।
समातिदेऊ न काकाको मोबाइल, समातिदेऊ भने यसरी।
अहिले सरसर भएन चाहिँ
यसरी समाउनुपर्छ क्या बहिनी।
यसको चाहिँ बिउ कसरी राख्छौ?
ल गाइज, आज चाहिँ हाम्रो
यसको बिउ कसरी?
त्यसको त मुनि नचुटाउनु,
काकाहरू काम गर्दै हुनुहुन्छ, बाबा र काका भनेर यसरी बोल्ने क्या।
पाक्छ
मुनिबाट।
लसुने हो।
जब पनि
फुल पनि अन्त एउटा समाउ न तिमी भनेको मान्दैनौ भने।
दुईजना खिच्यौ भनेको त नि।
एउटा तिमी खिचिदियो भने सुनेनौ त, दुइटै भन्छ।
उसलाई निकाल्छ भनेर होला क्या उसले चाहिँ।
खै पिठी खुस्केछ।
उसले उसलाई निकाल्छ भनेर अपत परी पठायो।
यो फुल चाहिँ के रहेछ कस्तो दामी।
तर आन्टी कहिले आउनु?
ल यहाँ पनि फुल बस्न आँट्यो। यो चाहिँ गुलाब होइन भाइ, सानो मिनी गुलाब।
होला आज गेट बनाउनुपर्छ।
यहाँ यस्तो
त्यो त जाँदैन,
यो त यतिकै फुल्ने कि जान्छ।
लु बजाऊ
लु
है, शिलान्यास गर्न त।
सिलाइनस् ल सिलाइनस्।
यता ठाडो नबनाउनु न, यता यता कोल्टे कोल्टे बनाउनु।
कस्तो हो यस्तो आउँदैन,
होइन पल्ट्यो त
त्यो होइन,
तल उमा जान्छ। एउटै मात्रैले धर्केर आएको त नि।
ढाक्छ नि यहाँनिर।
कहाँ एकैचोटि
अब यहाँ रोकिदिनु, यता यहाँ रोकिदिनु, कलर कलर छ।
ल म खान्छु यहाँ यो पुरा त पाला पाला गरौँ। यहाँ एउटा हानिदिउँ। अरूले हेर्नु चाहिँ त नि बजीलाई त्यो खानु नआउँछ त्यो।
हिउँदोमा त यति बर्खामा बजाएर पनि बाटो यो चाहिँ के छिर्छ भन त, जङ्गल टेकेर
एउटा बाँस लगाइदिउँ, बाँस लगाइदिउँ एउटालाई यस्तो फुटाएर। होइन यहाँ एक गेट बनाऊ भनेर नि।
यो गेट त घुम्छ यो
के बोजू साह्रो आउँछ भनेर गीत लाउनु हुने?
यो चाहिँ घुम्म होइन, यो
युमा छिर्छ भनेर,
अँ हौ।
मासु र नि।
लाग्छ नि, के यस्तो बाँस अलिकति घेर्नु नि कसो छ।
नानी बोजू युमा साह्रै फ्यान फ्याङ गीत के गीत भाइ।
युमा छिर्छिन् भनेर। ह है ह।
खया
अर्को पनि छ, छैन नि फोटोमा।
अब यो माटोलाई उठाएर छिर्ने उतो उतो घाँस भएर
अब उतापट्टि पनि एउटा यता हुन्छ कि
आज मेरो जिन्दगी यतिकै बितेको।
अहिले अरे उहिलेदेखि बितेको,
अहिले मात्रै जस्तो लाग्यो, उहिलेदेखि यस्तै त नि।
अहिले बितेको
होइन, आज यतिकै मेरो जिन्दगी बितेको।
जिन्दगी
दिन मात्रै होइन, जिन्दगी नै बितिसक्यो।
अन्त मेरो जिन्दगी बितेको यतिकै, दिन त आउँछ जान्छ नि।
हो नि।
मेरो जिन्दगी यतिकै बितेको आज।
दामी भयो, कस्तो दामी भयो। हामीले फाइनली बनाइसकेको छैन, गर्दैछौँ फाइनली। यहाँनिर बुढी बोजू के खाँदैछ
तातो पानी।
यो त दामी रहेछ देखिँदा चाहिँ।
कलरै राम्रो छ नि त।
फाइनली फेरि देखाउँछौँ फेरि लास्टमा। यो झन् दामी कस्तो भयो भनेर हाम्रो मेहनत।
कस्तो भयो भनेर होइन।
यहाँ मुनि पनि रहेछ नि त, झारै झार।
युमा अब उतार्नु जाने
अब केलाउँदै केलाउँदै जानुपर्छ, कहाँसम्म पुगिन्छ है त।
फाइनली आज सरसफाइ बार हो।
सबै अब पाइदियो भने पाइदियो होइन, पाइदियो कि त
आजकोदेखि मेरो जिन्दगी बित्यो हुँदैछ। पुरा आँगनहरू यताउता गर्नुपर्ने, तर यता आइपुगेको
गार्डनिङहरू। यहाँ फुल
कस्तो लाग्छ तपाईँहरूलाई बताइदिनु होला।
पनि रोपियो भयो साथीहरू।
होमस्टे हो, सानो होमस्टे
यहाँ अब होमस्टे चलाउने अरे हाम्रो केटाहरू, अब चलाऊ चलाऊ
यतिको चल्दैन नि हो।
हाम्रो कान्छ आउँदा आउँदा जहाँ चल्यो त नाति बुझ्यो बुझ्यो।
गर गर होमस्टे चलाऊ।
त्यत्तिकै बसिरहनु। मेरो फोटो निकालिदिनुहुन्छ नानी?
तपाईँको फोटो त के त नि, कस्तो राम्रो फुल छ यो, सो वाइट लाबरे फुल साथीहरू, लाबरे। यो चाहिँ आमै कसरी मिलेको साथी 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 हामी साथी साथी। पर दुईजना दाजुभाइ खुट्टा धुँदैछन्, मिलेको दाजुभाइ।
कालो मारी सेल्फी हानौला।
किन हाँसेको? लड्छ।
यहाँ पर गएर आउनेको काम बोकिरहनु बुझ्नु
कहाँ
पालिका जानु।
कस्तो फुपूलाई ह्याङमा भनेको
त्यो त भएन। ओइ लु जाउँ, आऊ नानी, ऐसे लान्छौँ।
ऐसेलु खान्छु।
बटको बोकेर पठाइदियो।
कान्छा आइज ऐसेलु खान्छु। पञ्चमीमा हौ तल।
पैसाहरू भने कतिलाई थाहा नहोला, म देखाउने छु।
ऐसेलु भनेको यही हो ऐसेलुको बोट, तर यो फलेको छैन।
परिवार भ्लग खिच्ने हो होइन, पैसा कमाउने हो, त्यसलाई घरबाट
हामी त भ्लगर हो नि त।
जमिन किन्ने
ऐसेलुको यो मुन्टा चाहिँ खायो भने के को औषधि अरे क्या, कुङबाले भन्नुहुन्थ्यो, मैले चाहिँ बिर्सेँ। तर यसको धेरै औषधिहरू हुन्छ। यसको जराको औषधि हुन्छ होइन साथीहरू, यसको डुकुको औषधि हुन्छ। अनि हामी चाहिँ यहाँनिर पहिले पहिले स्कुलबाट आउँदाखेरि यो बाटो साह्रो राम्रो बनाएछ नि भाइ, नत्र यहाँ त गाडी नै चढ्नु मान्दैन थियो यार। है टिनेर त नजाउँ, स्कुटीमा त जाँदा भइहाल्छ नि। यहाँ मैले अनि यहाँ पोहोर परार थोरा उकालो ओह्रालो गरेँ
पहिला भगवान्लाई दिनुपर्छ, भगवान्लाई।
यसको उयो उमा होटल थापेको बेलामा। खाऊ
Thank you भन्नुपर्छ नि तर फेरि मलाई।
Welcome. खै
Welcome मेची, तिमी thank you भन्ने हो मलाई, म दिने
बोटै देख्दिनँ म त।
म क्या
ए यहीँ पो रहेछ, कम कम नानी आऊ त यहाँ टिपेर खाऊ आफै, यहीँ रहेछ।
आफै खाने मैले टिपेको।
ए ए लुक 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 लुक, टिपौँ न यहाँ, टिप त, म छमाइदिन्छु।
टिपेर खाऊ, जाऊ त टिपो,
ल तान न अब, हो त्यो हो, लु खाऊ त्यसरी।
टिपेर खाऊ न।
अझै तल छ त कति, ऊ त्यहाँभरि छ
को हो तैँले खोजी खाने चाहिँ कहाँदेखि आएको हो? त्यहाँ मान्छे टिप्दैछ त, घोज्यो होला त्यसलाई।
हो त्यसरी। त्यो अर्को पनि छ उता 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 ऊ त्यो छ। छैन घोच्दैन। योहरू सबै खानु मिल्ने त।
गाडी आउनु भुइँभरि।
कति रहेछ त हो।
यहाँ भुइँमा अब त भुइँ आइहाल्नु नि,
भुइँभरि पो छ त, भुइँभरि। यो पनि
गाडीले खिचिरहेको छ त।
अर्ग्यानिक
राजबारी हो क्या साथीहरू, राजबारी।
अर्ग्यानिक फुड खानु म त।
लाउ छेर्छ है फेरि धेरै खाएर। लु खाऊ, इट
कहाँ घोच्ने यो खानु पनि कहाँ सजिलो छ र है, घोचिहाल्यो।
घोच्छ नि, बिस्तारै गर्नुपर्छ। यो ठाउँमा हामी चाहिँ ऐसेलु धेरै खान्थ्यौँ मैले स्कुलबाट आउँदाखेरि।
दाउरा खोज्ने पक्का छ होइन,
हाम्रो एकदमै गर्ने दाउरा, घाँस दाउरा गर्ने ठाउँ हो नि त, त्यही भएर। ल यो चाहिँ के बाँधेको भाइ? भाइ यो के बाँध्या कहाँदेखि? ए उ तल खतरा ढुङ्गा छ होइन, त्यो ढुङ्गा त्यहाँ त अनि ढुङ्गाले हान्दाखेरि तल पानी पो बच्छ त।
त्यो पनि हाम्रै रहेछ सेन्दाङहरूको, हो त्यहाँदेखि लगेको रे,
अँ त्यहाँबाट जहिले उठाउँदो रहेछ नि त,
पहिल्यैदेखि त्यस्तो थियो।
पहिल्यैदेखि नै हो, सुरुदेखि नै।
ल ठिक छ।
त्यहाँ पनि पाकिरहेको रहेछ भाइ। लु आज हाम्रो कान्छीले ऐसेलु खाने परिन्, भुँडी दुख्ने गरी राति सुत्नु नदेला फेरि।
भुँडी दुख्ने ल भुँडी नदुखेको आउँदैछ नि त यसलाई लरतरले।
तर यो त खतरा छ, पचाउँछ।
ल
यता पनि कति रहेछ नि, यता आउन, इधर आओ इधर, लुक लुक लुक, हेर ए लु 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 छिटो आएर टिप न, टिप त, यसरी टिपेर खाउँ, म पनि खान्छु। ए यहाँ पनि छ। आएको नि छ त, हो त्यहाँ टन्नै छ। मिठो भयो, यम्मी।
जम्मै आम्मो कति धेरै रहेछ नि। आम्मो
आफै टिप्दै खाँदैछ त।
यसको मात्रै खिच्नु।
फल्या रहेछ साँच्चै नै।
यो पाकेको टिप्नु कान्छी, देख्नुभयो? यहाँको टिप्नु, पाकिरहेछ कति राम्रो।
रोटै रोट छ होइन भाइ?
कुन चाहिँ मिठो मिठो छ? लु बिस्तारै टिप्नु नि, हात खोज्छ नि फेरि।
हस् खै हस् पनि भन्दैन। कस्तो छ?
मिठो गुलियो।
गुलियो कि? कसको छोरी हो यति राम्री फेरि? कहाँ छ हौ?
उति रहेछ त।
मैले पनि नदेखेको रहेछु त।
यो ओडार हुन्थ्यो यहीँ पहिले पहिले। यहाँ स्कुल योबाट स्कुल हिँड्थ्यौँ, पानी पर्दाखेरि यसरी ओत लाग्दै। यो यतातिर म 6, 7, 8 सम्म पढेको।
यता आउनु न अनि म एक्लै भए त।
उहाँ एउटा ढुङ्गा छ, ढुङ्गामा चाहिँ खतरा ओडार छ क्या। त्यो ओडारमा चाहिँ यहाँ हुँदै अलिक खतरा खतरा खालको ढुङ्गाहरू छ भाइहरू। यहाँ नि हाम्रो मनियुमा त्यो बाजेले ल्याउँदाखेरि पानी परेर यता लुकाएको थियो अरे क्या
दिउँसो लानु हुँदैन भनेर
यहाँको अडारमा। यहाँ के यताको कुन चाहिँ हो, त्यहाँ चाहिँ हो।
उतापट्टि।
यता त निस्किनु त सक्दैन थियो होला।
यहाँ चाहिँ खाएछ नि त।
स्कुलहरू छ नि त। नाङमा जत्तिकै भयो अरे। उसको बाबालाई पर्खेको क्या, त्यहाँ ऐसेलु पर्खिरहेको छ। आऊ ऐसेलु ल्याइदिँदै हुनुहुन्छ लु। हुत्तै। They they खाओस्।
कुकुर ए त्यो बाख्रालाई लड्नु थियो घाँस दिएको आइज आइज।
ऊ त्यहाँ नि फालेर छ, त्यहाँ नि फालेर
भात खाने हात कुन हो? काफिया भात खाने हात कुन हो? भात खाने हात अन्डा दिने
भात खाने हात हो।
त्यही कुन हातले थाप्नुपर्छ बुझिहाल्नु होइन।
उता उता। ल
ये मिठो हो गयो रे, मिठो भइदिया,
कैसा लग गया? कैसा लग गया?
मिठो भइदिया।
यो सक्यो ल।
चले माथि डाँडामा होइन हावा खानु।
जाउँ अब हावा खानु।
यहाँ छ उता
अझै खाने हुन्न बाबा, अझै खाने हुन्।
भयो।
यहाँ पाकेको छ, यहाँ
यहाँ हिँड्दै गरौँ
यतापट्टि आइकन।
हामी।
देउरालीको चिसो चिसो हावाले मर्यो तिम्रो लजालु भाकाले, कहिलेकाहीँ हामीतिर नि आँखा लाउन।
के गर्नु?
सब्जी भन्छ
होला नि
भलिबल
होइन, यता बारीमा लट्टा लट्टीहरू पानी परिरहेछ साथीहरू। यस्तो वेदर भइरहेछ यहाँको होइन, यस्तो दामी।
भलिबल खेलेको भिडियो बनाउने।
भलिबल खाने हिँडेको अनि भलिबल लु पानीले भिजोला जस्तो छ र नि। अब केटो भलिबल खेल्ने अरे, भलिबल खेलेको हेर्नु जानु पऱ्यो एकछिन। कस्तो चाहिँ खेल्छस् हौ त म कहिले खेलेको देख्दिनँ नि।
हेर्नु न अन्त खेलिन्छ बाँकी राखेर
बाजी राख्न। अहिले भर्खर डाँडामा गएर ऐसेलु साइसेलु खाएर आएर घरमा आएको थियौँ, फेरि डाँडामा जाँदै। डाँडा त हाम्रो जक्सनै भयो साथीहरू। हेर यस्तै हुन्छ यहाँ त खाएर काम गर्नु पनि पर्दैन क्या पचाउनुको लागि। यस्तै उकालो ओह्रालो डाँडा घर पसल घर यताउता गर्दा गर्दा बित्छ। सो यस्तै छ साथीहरू, जिन्दगानी दर्पण छाया। अब मलाई हल्का सास बढ्छ होइन, म चाहिँ फोन राख्छु भिडियो। हे है खेल्नु थाल्यो नि त केटाहरू।
यहाँ बसेर हेर्नुपर्ने हुन्छ। के गरेको? आफ्नो आफ्नो आना।
मार्छ नि त्यसले, झुक्क्याएर आउने मार्छ त्यसले, दामी हुन्छ क्या। अनि पर कोठामा बस्नु पर बस्नुहोस् त नि, कहाँ भेट्नुहुन्छ? उता आइज न गर।
के साह्रो हुस्सु आएको? गोल हेरेको त हुस्सुले ढाकिहाल्यो नि, अनि गोलै नदेख्ला जस्तो भइसक्यो होइन काका? मर्गले
अलिकति हावाले लान्छ मान्छेको।
हावा लागिरहेछ नि। यस्तो राखे रक्सीमा कसरी खेल्नुहुन्छ साथीहरू भन्ने लाग्यो नि। के साह्रो हो, के हो यस्तो यार? बल नै नदेख्ने गरी हुस्सु लाग्यो भने के गरी खेल्ने? बलै हावाले उडायो। भल्ने पनि कति ठुलो मान्छेहरू। यस्तो यहाँ खेल्नेहरूलाई चाहिँ अब जिउ तातिन्छ, मजा हुन्छ। हामी हेर्नेलाई चाहिँ डबल ज्याकेट लाउँदा पनि जाडो छ क्या, गाह्रो छ हामीलाई, गाह्रो। दर्शकबिन चाहिँ हामी दुईजना क्या। मार्यो कति हाँस्नु।